ऐसी रात है जो बहुत खुश नसीब है, चाहे जिसे दूर से दुनिया वो मेरे करीब है।
अहिले चाहिँ भने कुखुराको लागि पनि दाना रेडी भइसक्यो। यसरी दिनुपर्ने हुन्छ नि त। मेरो हात चाहिँ यस्तो छ, दिनुपर्ने हुन्छ नि त। यो कपाल आज म नुहाएको थिएँ नि त, अनि त्यही भएर चाहिँ मैले कपाल चिसो भएर चाहिँ मैले यतिकै छोडेर आएको।
कितना कुछ कहना है फिर भी है दिल में सवाल कहीं, सपनों में जो रोज कहा है वो फिर से कहूँ या नहीं।
अनि साथीहरू, मलाई भोक लाग्यो, खाजा दिनु न, मलाई भोक लाग्यो। भोक लागिसक्यो नि त साथीहरू। अनि ढेँडोको त्यो माम नि के एकदम मिठो लाग्छ कि मलाई चाहिँ।
कुछ कहना है फिर भी है दिल में सवाल कहीं।
हेलो गुड मर्निङ साथीहरू, welcome छ साथीहरू सबैजनालाई फेरि पनि मेरो यो युट्युब च्यानलमा। अनि साथीहरू भन्नुपर्दा चाहिँ म बिहान आएको नि त गोठमा, अनि मेरो कपडा धुनु पाएको थिएन नि त, अनि त्यही भएर चाहिँ मैले त्यहाँ भिजाएर राखेको छु नि त। अनि हाम्रो चाहिँ त्यहाँ पानी आउँछ कि, अनि त्यही भएर चाहिँ मैले आमाको दुईवटा रहेछ, अनि मेरो पनि तिन चारवटा छ। अनि अस्तितिर कपडा धुनु पाएको थिइनँ, नुहाउनु पनि पाएको थिइनँ नि त, किनकि म अस्ति 24 गते नुहाएकोदेखि नुहाएको थिएन नि त, त्यही भएर म एकदमै अल्छी छु कि साथीहरू।
गजब बेइज्जती है।
अनि मैले चाहिँ नि आज चाहिँ हल्का हल्का घाम पनि लागिरहेको छ नि त माथि माथि, अनि त्यही भएर घाम लाग्छ होला भनेर चाहिँ मैले कपडा पनि भिजाएको, अनि म नुहाउनु पनि हुन्छ नि त साथीहरू आज त। अनि साथीहरू, अनि आज चाहिँ हामी सिस्नु पकाएर खान लागेको होइन। सिस्नु त्यो काप्ने भेटाएन, अनि टिप्ने काप्ने भेटाएन, आमाले लग्नु भयो कि के हो त्यो मलाई थाहा भएन होइन। अनि म त आमालाई मैले बाटोमा भेटेको, अनि मलाई थाहा पनि थिएन नि त, आमाले भन्दा पनि भन्नु भएन कि मैले लगेको छु भनेर पनि भन्नु भएन। अनि म पनि सुइँकै आएँ। अनि अस्तिको भिडियो चाहिँ मैले कति 24 गते बनाएर 25 26 समथिङ त्यस्तै होला होइन, मैले अपलोड गरेँ होला, त्यसको लागि सरी भन्न चाहन्छु, किनकि त्यो भएको थियो भने मैले अपलोड त गर्न खोजेको थिएँ नि त, तर अपलोड भएन, अनि नेट नै राम्रो चलेन, त्यही भएर चाहिँ मैले एडिट नि चाँडै गरेर मैले 6-7 बजे नै अपलोड गर्न खोजेको थिएँ, तर पनि भएन कि साथीहरू, गर्दाखेरि अपलोड हुन सकेन, अनि त्यही भएर चाहिँ सरी भन्न चाहन्छु साथीहरू। अनि मैले चाहिँ घाम लाग्छ होला भनेर झन् कपडा भिजाएको होइन, घामै लाग्दैन कि, अनि घाम त माथि माथि नै हराइदिरहेको कि। अनि अब त झन् यहाँ एक पनि छैन नि त, मेरो कपडा भने भिजाएर म कसरी राखिरहेको छु साथीहरू। त्यो चाहिँ आमाको र मेरो कपडा भिजाएको होइन, अनि हाम्रो चाहिँ यहाँनिर यो चाहिँ यो लिन आएको कि सकिन लागेछ यो पनि। साथीहरू दिउँसो त फेरि बाख्रा हेर्नु जानुपर्ने हुन्छ नि त, अनि दिउँसो चाहिँ फेरि पानी पर्छ कि, अब चाहिँ मैले फेरि कुखुराहरूलाई चारा दिनुपर्ने हुन्छ कि साथीहरू। अनि लागि मैले यहाँ पिठो पनि मुसेको छु कि, अनि पिठो पनि दिनुपर्ने हुन्छ कि, अनि पिठो दिएन भने पनि खाँदैन, अनि त्यही भएर मिक्स गरेर दिनुपर्ने हुन्छ। घामै गएछ नि त साथीहरू। साथीहरू अहिले त झन् चाहिँ आलु छ होइन, म यता राख्छु। यो चाहिँ आलु होइन, अनि यो आलु दिनुपर्ने हुन्छ कि साथीहरू। अनि कस्तो यिनीहरूलाई पनि खाना बनाइदिनु पर्ने नि, मकै खाइदिएको भए यस्तो झ्याउै हुँदैन थियो नि त हामीलाई साथीहरू। अनि यसरी दिनुपर्ने हुन्छ क्या यिनीहरूलाई। यहाँ छ साथीहरू आलु, अनि यो चाहिँ किराले खाएको रहेछ नि त, अस्ति खन्ने बेलामा यसरी किराले खाएको थियो क्या यस्तो। अनि यस्तै दिनुपर्ने हुन्छ। तिनीहरू फेरि सिङसिङै कहाँ खानु र, यिनीहरूलाई यसरी दिनुपर्ने हुन्छ क्या साथीहरू। तातो नि। अहिले चाहिँ भने कुखुराको लागि पनि दाना रेडी भइसक्यो साथीहरू। यसरी दिनुपर्ने हुन्छ नि त, नि खाँदैन, कस्तो रिस उठ्दो हुन्छ नि, यसमा हालेर दिनुपर्ने हुन्छ क्या। अनि कुखुरा चाहिँ फेरि दुईवटा मात्रै छ कि साथीहरू, एउटा त हाम्रो स्यालले लगेको हो नि त, अनि कति ठुलो भइसकेको थियो त्यो, भएर यिनीहरूलाई चाहिँ यसरी दिनुपर्ने हुन्छ। पस्दैन त। अनि मैले भिडियो बनाएको देखेर तिनीहरूले पनि चारा खाएन के, कस्तो झन् म खाएको भिडियो बनाउँछु भनेको त खाँदै खाएन साथीहरू। अहिले चाहिँ घाम लाग्यो है, अहिले त तपाईँहरूलाई नि कपडा धुनु पर्ने कि साथीहरू, कति धुनु कपडा पनि होइन यो बर्खामा त। मेरो हात चाहिँ यस्तो छ, धुनु पर्ने हुन्छ नि त। यो पिठो मुसेको छ नि त, यो पिठो भनेको काँचो पिठो हो नि त, त्यही भएर खानु हुँदैन कि पेट दुख्छ। अब आमा कति बेला आउने, बेला पकाउने, 8 त बजिसक्यो। अब के गर्नु साथीहरू, यस्तै छ। म हात धुनु जानुपर्ने हुन्छ। अनि कोदो चाहिँ अहिले भइसक्यो नि त हाम्रो, अनि कोदो गरेर नि झार फेरि पलाइसक्यो कि, कति झार थियो नि त अस्ति त झन्। अनि अहिले चाहिँ भने हल्का हल्का निस्केछ फेरि, अनि त्यो फेरि अलिक पछि पनि गोड्नु पर्छ, मैले गोड्नु हुन्छ कि गोड्नु हुँदैन थाहा भएन। थियो अस्ति मेरो हातमा उयो के अरे त्यो भएर कस्तो झन्झन गरिरहेको ढुङ्गा चाहिँ। आमाले भएर खाना चाहिँ किन नबनाएको भनेर सोध्ने पो हो कि, अनि के गर्नु त होइन। अनि यहाँनिर फेरि आमालाई कल गरेको कलै उठाउँदैन, कल किन नउठाएको होला भने घरमा मोबाइल चार्जमा हालेर गएको हुनसक्छ नि त साथीहरू, त्यही भएर होला। म चाहिँ पनि अहिले बाख्रा लिएर पनि जङ्गलमा आइसकेँ। अनि बाख्राहरू चाहिँ यता चरिरहेको छ नि त। अनि म चाहिँ अहिले यहाँ शीतलमा बसिरहेको। अहिले त कस्तो घाम चर्किरहेको थियो नि त। अनि घाम चर्केको बेला त हामी यतिकै त बस्न सक्दैनौँ, म तर छाता त लिएर आएको छु नि त मैले। अनि छाता ल्याए पनि अब ओरे पनि कस्तो गर्मी हुन्छ नि त। अनि त्यही भएर बरु रुखमुनि बस्यो भने त अलिअलि हावा पनि आउँछ अनि कति शीतल हुन्छ नि त। त्यही भएर चाहिँ म यहाँ आएर बसेको। अनि साथीहरू बाख्रा चाहिँ त्यता घाँस छ भनेर चाहिँ मैले त्यता लगाइदिएको। अनि अब यता यता त अस्तितिर नै खाइसकेँ होइन, अब सधैँ त्यहीँ मात्रै भएर बस्दैन। आज चाहिँ हामीले सिस्नो र ढेँडो खाएको थियो नि त, कति मिठो भएको थियो। मैले भिडियो बनाउँछु भनेको खाने बेलामा कहाँ सम्झिन्छ होइन, खाने बेलामा त अब खानुकै धुनमा हुन्छ। अनि हामीले अब भिडियो बनाउनु मैले त कहिले बनाएको छुइनँ नि त। अनि त्यही भएर भिडियो बनाउनु त कस्तो यादै हुँदैन नि त साथीहरू, त्यही भएर चाहिँ मैले बनाएन होइन। अनि बनाउन बिर्सेछ। अनि मैले पछि खाएर अनि पछि माझ्नु जाँदा पछि मैले भाँडा माझ्दाखेरि भिडियो बनाएको याद आयो कि, अनि त्यही भएर पो मैले सम्झेको। अनि मैले बनाउनु पाएन, नभए त मैले साथीहरूलाई पनि देखाउने थिएँ होइन। अब नेक्स्ट डेहरूमा अब फेरि हामीले बनाएर खान्छौँ होला, अनि त्यो बेला चाहिँ म हजुरहरूलाई देखाउने छु। अनि फेरि मैले खायो भनेर फेरि हजुरहरूले देखाएन भनेर भन्नुहुन्छ होला होइन, तर हामीले चाहिँ खाएको हो, तर मैले भिडियो बनाउनु बिर्सेछु। अब नेक्स्ट डेहरूमा पनि खाइहाल्छौँ नि त। अनि अब त सिस्नो खाने सिजन आइसक्यो नि त। अनि अब चाहिँ म भिडियो बनाउँछु होइन, नबिर्सिकन बनाइदिन्छु होइन। अनि के अरे सिस्नो र ढेँडो को कोलाई मनपर्छ, सिस्नो र ढेँडो को कसको फेभरेट हो कमेन्ट गरिदिनु है। अनि मलाई पनि एकदमै मन, सुरुमा त त्यति खासै मन पर्दैन थियो, आजभोलि चाहिँ एकदमै मनपर्छ कि। अब त्यो खाने बानी भएपछि त अब एकदम मनपर्ने कि। अनि अहिले खायो, अब 2-3 दिनपछि त फेरि खान पाए हुने थियो भन्ने जस्तो हुन्छ कि साथीहरू। त्यही भएर चाहिँ हामीले चाहिँ अब फेरि म नेक्स्ट डेतिर खाएँ भने म फेरि भिडियो बनाएर हजुरहरूलाई देखाउनेछु। अनि आज चाहिँ भिडियो बनाउनु पाएन, त्यसको लागि चाहिँ म सरी भन्छु। भन्नु होला होइन, जङ्गलमा बाख्रा हेर्न जाँदा नि कपाल छोडेर गएछ भनेर भन्नुहुन्छ होला, तर यो कपाल आज म नुहाएको थिएँ नि त। अनि त्यही भएर चाहिँ मैले कपाल चिसो भएर चाहिँ मैले यतिकै छोडेर आएको होइन। अनि मैले चाहिँ क्लिप पनि लिएर आएको छु, अनि त्यो लगाउन पर्ने हुन्छ, अनि यसरी लगाउनु पर्छ कि। अनि फेरि यताको चेपिँदैन नि त, लगाउनु पर्छ। अनि अब म चाहिँ फेरि बाख्रा भाँच्न जानुपर्ने हुन्छ। अनि यो चाहिँ यसमा चाहिँ मैले के लिएर आएको भने नि साथीहरू, यसमा चाहिँ मैले नस्पाती लिएर आएको नि त। घाम लागेको बेलामा त एकदमै तिर्खा लाग्छ नि त, त्यो बेला त अब के खाऊँ जस्तो हुन्छ कि। अनि अब तिर्खामा त हो होइन, यो पानी पाइदिएको भयो भने खान मन लागेको बेला त अब खाइहाल्नुहुन्थ्यो भन्ने हुन्छ नि त। त्यही भएर चाहिँ मैले चाहिँ नस्पाती पनि लिएर आएको। हाम्रो घरमा यत्रो ठुलो रुख छ नि त, म साथीहरूलाई पनि देखाउने छु अब कुनै दिन होइन। अनि मैले चाहिँ हिजो नै टिपेर लिएर आएको, तर यो स्वाद के हुँदैन भन्ने त, स्वादै जान्छ भन्ने त हुँदैन होइन, स्वाद हुन्छ। म चाहिँ दिउँसो खान्छु भनेर लिएर आएको, दुईवटा लिएर आएको। अनि यहाँ चाहिँ मेरो ज्याकेट छ, ज्याकेट, अनि फेरि छाता पनि लिएर आएको। मैले बाख्रा हेर्नु आएको भन्नु मात्रै कति धेरै सामान बोकेर लिएर आउनुपर्छ कि साथी। अब चाहिँ भने म बाख्रा भामा जानुपर्ने हुन्छ। म चाहिँ अहिले बाख्रा भामा पनि आइसकेँ साथीहरू। अनि बाख्राहरू चाहिँ यता यता चरिरहेको रहेछ। अनि हाम्रो एउटा सानो पाठा पनि छ कि उता, त्यो पनि त्यहाँ चरिरहेको रहेछ। अनि त्यसलाई त कति धेरै जुगाले टोक्छ कि साथीहरू, तर मैले चाहिँ जुगाको औषधि ल्याएर लगाएको छु, मलाई चाहिँ जुगाले टोक्दैन। तिनीहरूलाई नि लगाइदिनु त लगाइदिएको थियो त्यो सानोलाई त। अनि सानोलाई लगाइदिए पनि के गर्नु होइन, त्यो के भन्छ नि पानीले पखालेपछि त अब त्यो लगाइदिएँ नलाइदिएको केही हो अर्थ नै भएन नि त। अनि त्यही भएर चाहिँ मैले अहिले त लगाइदिएको छैन कि साथीहरू। अहिले त अस्ति चाहिँ लगाइदिएको थियो, अहिले त लगाइदिएन मैले। अझै अघि एकछिन सुतेको थिएँ नि त, अनि पाठा कराएर म सुत्नै पाएको छैन कि, यहाँ बसेर कराइरहेको छ कि। अनि त्यसको आमा चाहिँ यता चढ्नु गएको छ नि त। अनि आज चाहिँ त्यो पहिला त त्यो पनि जान्थ्यो नि त, अनि अहिले चाहिँ त्यो त्यहीँ बसिरहेको छ। अनि त्यही भएर कराएको कराएको थिएँ। अनि पानी पनि हल्का हल्का परिरहेको थियो नि त साथीहरू। अनि म त यहाँ ढुङ्गामा सुतिरहेको, यहाँ ढुङ्गामा त सर्प आउला भन्ने पनि डर छैन, के अरे त्यो जुगा भ्याकुता के आउला भन्ने डर छैन, एकदम बिन्दास पारामा सुतिन्छ होइन। अघि पानी पर्दा चाहिँ उठेको त थिएँ म, अनि फेरि घाम लाग्यो, अनि फेरि छाता ओढेर म सुतेको थिएँ नि त साथीहरू। अनि एकदमै गर्मी हुन्छ कि फेरि घाम लागेपछि त। अनि साथीहरू भन्नुपर्दा चाहिँ मेरो भिडियोमा आजभोलि चाहिँ होइन के अरे भ्युज पनि जाँदैन होइन, भ्युज गए पनि लाइक पनि कसैले गरेको छैन क्या, त्यही 5 15-20 देखि कुनै भिडियोमा पनि बढेको छैन कि साथीहरू। अनि कसैले पनि दया, बरु माया नगरेर भए पनि दया गरेर भए पनि लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिन नबिर्सिनु होला कि साथीहरू। भिडियो हेरिदिनु भयो त्यसको लागि म धेरै खुसी छु होइन। त्यसमा चाहिँ म अनि हजुरहरूले भिडियो हेरेपछि अब यसो माया नै नलागे पनि दया लागेर होइन, दयाको रूपले चाहिँ एक लाइक मात्र भए पनि त म एकदम खुसी हुन्थेँ कि साथीहरू। आजभोलि त भ्युज पनि जाँदैन होइन, मैले अस्ति हालेको भिडियोमा त त्यति भ्युज नै गएको छैन नि त। मलाई त्यस्तो भयो भने त मलाई पनि अब भिडियो बनाउनुलाई एकदम अल्छी लाग्छ। अब साथ सपोर्ट गर्नुभयो भने त मैले पनि अब ए मलाई सपोर्ट गर्ने यति धेरै मान्छेहरू छ, म किन भिडियो नबनाउनु भन्ने मलाई लाग्थ्यो नि त, मलाई लाग्छ नि त। तर तपाईँहरूले कसैले पनि मलाई त्यस्तो गर्नुभएको छैन, त्यही भएर माया गरेर लाइक सेयर सब्सक्राइब गरिदिनु चाहिँ नबिर्सिनु होला। साथीहरू मलाई भोक लाग्यो, खाजा दिनु न, मलाई भोक लाग्यो। भोक लागिसक्यो नि त साथीहरू। अनि कति बजे, 10 बजे खाएको खाना, अनि अहिले 3 बजिसक्दासम्म नि भोक नलाग्ने त कुरै भएन। त्यही भएर कि म आफै लिएर आएको छु खाजा, अनि म आफै खान्छु। अब गोठबाट नै मैले धोएर लिएर आएको। अनि मेरो मोबाइल चाहिँ यहाँ अड्काउँछु होइन। भोक लाग्यो कि लास्टै यहाँ नि। पछि भने मैले खानुपर्ने हुन्छ। कस्तो कराएको जस्तो गऱ्यो कि, अनि त्यही भएर चाहिँ मैले हेरेको अनि भनेर बोलाए जस्तो सुन्छ। अनि त्यही भएर म चाहिँ झुसङ्ग हुन्छ नि त, अब त्यस्तो बोलाएपछि त एकदम डर लाग्छ नि त, अब किन पो बोलायो कि भन्ने। अनि कस्तो कोही बेला त त्यस्तै आवाजहरू त्यस्तै सुन्छ कि। यो चाहिँ मैले धोएर नि लिएर आएको नि त, धोएर पनि लिएर आएको। यो मैले हिजो टिपेको, फेरि स्वाद हराउँदैन भन्थ्यो, अब खाइ हेरौँ होइन कस्तो हुन्छ। चिज पनि केही पनि ल्याएन नि त, अब बोकेर ल्याउने कुरा त भएन। त्यही भएर चाहिँ मैले अब मिठो चाहिँ मिठो छ है। कालो भएकोहरू चाहिँ के भएको भने झार्ने बेलामा, मैले टिप्ने बेलामा झरेको थियो, झरेर चाहिँ यस्तो भएको। साथीहरू अनि भन्नुपर्दा चाहिँ तपाईँहरूलाई यति कुराहरू थाहा छ कि छैन कि होइन, भोक लागेको बेलामा घरमा गएपछि होइन, अब के काम गरेर आएपछि त के के खानेकुरा त भइ नै हाल्छ होइन, बिहानको बासी खानाहरू। अनि बासी खाना भातभन्दा पनि साथीहरू एकदम मिठो भनेको त्यो के भन्छ ढेँडोको त्यो मामरी के एकदम मिठो लाग्छ कि मलाई चाहिँ। अनि त्यो थोरै तरकारी हुनुपर्छ, एकदम मिठो लाग्छ कि मलाई साथीहरू। अनि मैले चाहिँ यो एउटा चाहिँ खाइसकेँ नि त, अनि अर्को चाहिँ बाँकी नै छ कि म अगाइसकेँ कि अब म खाँदिनँ। अब म अगाइसकेँ नि त, सकेपछि धेरै खानु हुँदैन अरे कि, यिनीहरूले सराप्छ अरे भनेको सुनेको थिएँ मैले। अनि अब चाहिँ भने म खाँदिनँ कि साथीहरू, अगाइसक्यो। अब यो ब्यागमै हुन्छ। अनि बाख्राहरू चाहिँ यता उता लगाइदिएको छ, अनि अझै नि आउँदैन। अब पानी पर्न लागिसक्यो, आकाश कराएर होइन। अब यिनीहरू आएपछि जानुपर्ने हुन्छ। मेरो चिम्टी चाहिँ यहाँ राखेको छु कि अघि म सुत्ने। अहिले चाहिँ भने पानी पर्न सुरु भइसक्यो नि त। अनि अब अघिदेखि आकाश गाडाङ गुडुङ गरेर पानी पर्ला जस्तो भइरहेको थियो। अनि अब बाख्रा घर जाने बेलामा यस्तो पानी पर्छ कि मलाई एकदम रिस उठ्छ कि साथीहरू, यस्तो पानी पर्न थाल्छ कि। अनि यस्तो लागेर अघि है त झन् हल्का थियो सुरुमा, अनि पछि ड्याममा भयो, अनि अहिले चाहिँ फेरि हल्का हल्का हटिरहेको छ। अनि एकदम पानी पर्न लागेको छ नि त, अब न बाख्रा लाने न नलाने यस्तो भइरहेको छ क्या। अब 4:30 त भएको छ नि त भर्खर, अनि यस्तो पानी परिसक्यो, अब के गर्नु होइन। अनि अब एकछिन बस्छु, अनि बाख्राहरू पनि आफै आउँछ होला, अनि त्यसपछि जानुपर्ने छ। कराइरहेको छ एउटा चाहिँ, अब चाहिँ होला उनीहरू होइन, आएपछि फेरि म गोठमा गएर भिडियो बनाउने छु। परेको बेला त मैले भिडियो बनाउनु पाउँदैन नि त साथीहरू, त्यसको यसैले चाहिँ म अब घरमा गएर भिडियो बनाउने छु। अहिले चाहिँ भने गोठमा पुगिसक्यो नि त म। अनि हामी बाटोमा आउँदाखेरि चाहिँ पानी त्यति परेन क्या, आज हल्का हल्का मात्र पऱ्यो नि त पानी। अनि त्यही भएर आज चाहिँ म त्यति भिजेको पनि छैन कि। अनि बाख्रा चाहिँ नि भिजेन, उभान आएर बसिरहेको छ। अनि अब चाहिँ भने म फेरि खाना बनाएर खाएर घर जानुपर्ने हुन्छ नि त, किनकि यहाँ लाइन बत्ती छैन नि त। अनि त्यही भएर चाहिँ म मोबाइल चार्ज गर्नलाई फेरि घरमै पुग्नुपर्छ, अनि त्यही भएर चाहिँ म घर जान्छु। अनि साथीहरू अब चाहिँ भने मैले भिडियो पनि इन्ड गर्नुपर्ने हुन्छ नि त साथीहरू, किनकि अब भिडियो एकदमै लङ भइसक्यो नि त आज पनि। अनि त्यही भएर तपाईँहरूलाई पनि हेर्नलाई अब बोर हुन्छ नि त, अब छोटो भयो भने एकदमै मिठो। अनि साथीहरू सबैजनाले सुरुदेखि भिडियोलाई अन्तिमसम्म नछुटाइकन हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भिडियो हेरिदिनु भयो, भिडियो हेरेपछि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। गुड नाइट, बाई बाई साथीहरू।